आजको यो बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। आजको बिहानी समयमा हामीले परमेश्वरको वचन पुनरुत्थान सम्बन्धी हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ र आज हामी पुनरुत्थानकै दिनको हामी वरिपरि छौँ र यस कारणले गर्दाखेरि आज, भोलि र पर्सि हामी यही पुनरुत्थान सम्बन्धी हामी छोटो परमेश्वरको वचनलाई यो बिहानी समयमा हेर्नेछौँ र विशेष गरेर हामी पुनरुत्थानको दिन सम्बन्धी हेर्नेछौँ र पहिलो बुँदा आज हामी हेर्नेछौँ। पहिलो विषय कि ख्रीष्टको पुनरुत्थानले हाम्रो पुनर्जीवनको सुनिश्चित गर्दछ भन्ने विषयमा हेर्नेछौँ। ख्रीष्टको पुनरुत्थानले हाम्रो पुनर्जीवनको सुनिश्चित गर्दछ भन्ने कुरालाई हामी हेर्नेछौँ। हामी पहिलो पत्रुस 1 अध्यायको 3 पदमा यो कुरा हामी पाउँदछौँ। आउनुहोस् त हामी हेरौँ। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। आमेन। यहाँ हामी के देख्छौँ भने ख्रीष्टको मृतकबाट उहाँ पुनरुत्थान हुनुभएको द्वारा हामी के पाउँदछौँ भन्दाखेरि एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ भनेर यसरी यहाँ बताएको छ। साँच्ची नै आज ख्रीष्टको पुनरुत्थानले हामीलाई नयाँ आशा र नयाँ जन्म, नयाँ आशाद्वारा हामी जन्मिएका छौँ। यो ख्रीष्टको पुनरुत्थानद्वारा नै यहाँ पुनः सुनिश्चित गरिएको छ। र यस कारणले किन हामीलाई नयाँ जीवनको आवश्यक छ भन्दा, किन भन्दाखेरि बाइबलले स्पष्ट हामीलाई बताउँदछ हामी पाप र अपराधमा हामी मरेका छौँ भनेर हामीलाई एफिसी 2 अध्यायको 1 पदले हामीलाई बताउँदछ। हाम्रा पाप र अपराधमा मर्नु भनेको नै हामी आत्मिक रूपमा मर्नु, परमेश्वरको सम्बन्धदेखि अलग हुनु हो। जुन जीवन को बारेमा कलसी 1 अध्यायको 21 पदमा हामी देख्दछौँ। हामी पढ्दछौँ कलसी 1 अध्यायको 21 पदलाई, बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ भनेर यहाँ स्पष्ट बताउँदछ है। हामी विगतका समयमा जब हामी प्रभुलाई चिन्नुभन्दा अगाडि हामी के गरेका थियौँ, पाप र अपराध मरेर हामी परमेश्वरदेखि अलग भएका थियौँ, परमेश्वरलाई चिन्दैन थियौँ। त्यसकारण परमेश्वरलाई हामी नयाँ जीवन दिन, उहाँ अनन्तको जीवन दिन येशू वास्तवमा हामीलाई यो संसारमा प्रिय उहाँ आउनुभयो, जुन कुरा हामीलाई यूहन्ना 3:16 हामीलाई बताउँदछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। है, परमेश्वरले तपाईँ र मलाई नयाँ जीवन दिन अनि अनन्त जीवन दिन प्रभु यो संसारमा हामीलाई प्रेम गरेर संसारमा आउनुभयो। हामी यो कसरी पाउँछौँ भन्दा वास्तवमा यो अनन्त जीवन, यो पूर्ण जीवन हामीले कसरी पाउँछौँ भन्दाखेरि उहाँको पुनरुत्थानमाथि, उहाँको जीवन, उहाँको मृत्यु र उहाँको पुनरुत्थानमाथि जब हामी विश्वास गर्छौँ अनि त्योद्वारा हामी पाउनेछौँ। उहाँको अनुग्रहद्वारा नै हामीले के गर्दछौँ भन्दाखेरि पूर्ण अनन्त जीवन हामीले पाउँदछौँ। यसै कारणले गर्दाखेरि हरेक विश्वासीहरूको लागि ख्रीष्टको पुनरुत्थान एकदम महत्त्वपूर्ण छ। किनभने ख्रीष्टको पुनरुत्थानद्वारा नै हामीले नयाँ जन्मको, है, नयाँ जीवनको हामी पुनः जीवनको सुनिश्चित गरिएको छ। यस कारणले गर्दाखेरि हामी सबै विश्वासीहरूलाई यो ख्रीष्टको पुनरुत्थान एकदम महत्त्वपूर्ण छ। यस कारणले गर्दाखेरि यदि प्रिय तपाईँले अनन्त जीवन चाहनुहुन्छ भने तपाईँले पनि येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि म यही उत्साह दिन चाहन्छु, हामी विश्वासीहरूको लागि ख्रीष्टको पुनरुत्थान एकदम महत्त्वपूर्ण छ। जुन हामी पहिलो कुरा हेऱ्यौँ, ख्रीष्टको पुनरुत्थानले हाम्रो पूर्ण जीवितलाई पूर्ण जीवन सुनिश्चित गरिदिन्छ। हुन्छ, आजको वचन पढाइ सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्।
आमेन।